2072 सालको भूकम्पले 32 जिल्लाका विश्व सम्पदा क्षेत्रका 160 सम्पदामा क्षति पुर्याएको थियो। तीमध्ये अहिलेसम्म 96 वटा सम्पदा मात्रै पुनर्निर्माण भएका छन्। विश्व सम्पदा सूचीमा रहेका काठमाडौँको बसन्तपुर दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, चागुनारायण मन्दिर परिसर, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, बौद्ध स्तूपा क्षेत्र, स्वयम्भू क्षेत्र र पशुपति मन्दिर क्षेत्रका क्षतिग्रस्त 96 सम्पदाको पुनर्निर्माण सकिएको पुरातत्व विभागले जनाएको छ। बाँकी 64 सम्पदा भने पुनर्निर्माण पूरा हुने टुङ्गो समेत छैन। भूकम्पले देशभर क्षति पुर्याएका 891 ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदा मध्ये अहिलेसम्म 389 सम्पदाको मात्र पुनर्निर्माण भएको छ। हाल 123 वटा सम्पदा पुनर्निर्माणको क्रममा छन्। क्षतिग्रस्त मध्ये भूकम्प अति प्रभावित 14 जिल्लाका 753 वटा छन् भने भूकम्प प्रभावित 17 जिल्लाका 138 सम्पदा छन्। सम्पदा पुनर्निर्माणका लागि सरकारलाई चीन, भारत, अमेरिका, स्विजरल्यान्ड, श्रीलङ्का, जापान लगायत देशले पनि सघाएका छन्। काठमाडौँ स्थित युनेस्को कार्यालय तथा अस्ट्रियाको भियना स्थित हेङ्केल फाउन्डेसन तथा युनिभर्सिटी अफ एप्लाइड आर्ट्सले पनि सहयोग गरेका छन्। चालु आर्थिक वर्षबाट पुनर्निर्माण सुरु गर्ने योजना बनेका 179 सम्पदाको पुनर्निर्माण अन्यलमा परेको छ। अन्यलमा परेका योजनामध्ये सबैभन्दा धेरै काठमाडौँका 45, भक्तपुरका 35, ललितपुरका 21 र गोर्खाका 19 वटा छन्। यस्तै काभ्रेका 17, नुवाकोटका 12, रामेछापका 11, सिन्धुपाल्चोकका 7, दोलखा, सिन्धुली र गुल्मीका 4-4, धादिङ, मकवानपुर र अर्घाखाँचीका 3 र 3, कास्की, लमजुङ, धनकुटा, भोजपुर, ओखलढुङ्गा र पर्वतका 2 र 2 वटा र बागलुङ, म्याग्दी, स्याङ्जा, पाल्पा, तनहुँ र खोटाङका 1-1 वटा सम्पदा पुनर्निर्माण सुरु गर्ने योजना अन्यलमा परेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भारतीय एक्जिम बैंकको ऋण सहयोगमा पुरातत्व विभाग मार्फत ती सम्पदा चालु आर्थिक वर्षबाटै पुनर्निर्माण सुरु गर्ने योजना बनाएको थियो। तर पुरातात्विक सम्पदा पुनर्निर्माणमा एक्जिम बैंकका शर्त पूरा नहुने भएपछि आर्थिक वर्ष सुरु भएको 5 महिना बितिसक्दा समेत ती सम्पदाको पुनर्निर्माण सुरु भएको छैन। प्राधिकरणले 26 जिल्लाका 179 वटा सम्पदा पुनर्निर्माणमा 1 अर्ब 91 करोड 23 लाख रुपैयाँको योजना बनाइएको थियो। तर चालु आर्थिक वर्षबाटै हुने वा नहुने बारे बजेटको सुनिश्चितता भइसकेको छैन।